साप्ताहिक रेडियो कार्यक्रम सिद्धकुमाक गतिविधि। नमस्कार। साप्ताहिक रेडियो कार्यक्रम सिद्धकुमाक गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अमृत बाबु बुढाथोकी। रेडियो कार्यक्रम सिद्धकुमाक गतिविधि सिद्धकुमाक गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको हो। यो कार्यक्रम सल्यानका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। सल्यानको सिद्धकुमाक गाउँपालिकाले कृषि क्षेत्रमा विभिन्न प्रकारका पहलहरू गर्दै आएको छ, जसले कृषकहरूको जीवनस्तर र कृषि उत्पादनमा वृद्धि ल्याउन मद्दत पुर्याइरहेको छ। यस गाउँपालिकाले कृषकलाई अनुदान र सहुलियतमा आधारित योजनाहरू सञ्चालन गर्दै तालिमका साथै बिउ र कृषि उपकरणहरूको वितरणमा सहयोग गर्दै आएको छ। साथै कृषकलाई आधुनिक खेतीका प्रविधिहरू र नयाँ तरिकाहरूका बारेमा प्रशिक्षण र कार्यशालाहरू आयोजना गरेर उनीहरूको उत्पादन क्षमता र दक्षता बढाउने काम गरिरहेको छ। सिँचाइको अभाव भएका क्षेत्रमा सिँचाइ प्रणालीको विकास गर्दै कृषकलाई पानीको उचित व्यवस्थापन प्रदान गरिएको छ। यस्तै कृषकको उत्पादनलाई सिधा बजारमा पुर्याउनका लागि गाउँपालिकाले सहजीकरण गर्दै कृषकलाई राम्रो मूल्य प्राप्त गर्न सहयोग पुर्याएको छ, जसले गर्दा कृषकहरूको सशक्तिकरण र कृषि क्षेत्रमा सकारात्मक परिवर्तन देखा परेका छन्। सिद्धकुमाक गतिविधिको दोस्रो अङ्कमा आज हामी सिद्धकुमाक गाउँपालिकाले कृषि विकासका क्षेत्रमा थालनी गरेका असल अभ्यास, गाउँपालिकामा फस्टाउँदै गरेको मुला खेती र किसानको आर्थिक उपार्जनमा परेको राम्रो प्रभावका बारेमा तयार पारिएको रिपोर्ट समावेश गरेका छौँ। यसका साथै कृषि क्षेत्रमा भएका गतिविधि र पालिकाको प्राथमिकतामा कृषि यस बारेमा गरिएको कुराकानी पनि प्रसारण गर्नेछौँ। मुला भन्नाले विशेष गरी एक प्रकारको साग तरकारीलाई जनाउँछ, जुन प्राय नेपाली भान्सामा प्रयोग गरिन्छ। मुला रातो र सेतो रङको हुने गर्छ। मुला प्राय सबै क्षेत्रमा खेती गरिन्छ र यसको स्वाद तीखो, खट्टा र ताजापनका लागि मन पराइन्छ। मुलालाई सलादको रूपमा पनि लिइन्छ। नेपालमा मुला खेती भनेको पछिल्लो समय बढ्दो कृषि अभ्यास हो। मुलाको खेती गर्नका लागि मौसम र माटो, बिउ रोपन, सिँचाइ र मलजल, बजारीकरण लगायतका कुरामा ध्यान दिनुपर्छ। मुलाले भूमि उर्वरता पनि वृद्धि गर्छ र बाली सापेक्ष उत्पादन गर्ने मौका दिन्छ। सिद्धकुमाक गाउँपालिकामा पनि व्यावसायिक मुला खेती गर्ने किसानको संख्या बढ्दो छ। कार्तिक मङ्सिरमा रोपिएको मुला अहिले फुलेर पनि कोसा लाग्ने तयारीमा छन्। मुला खेतीबाट किसानले प्राप्त गरेको सफलता र आम्दानीलाई समेटेर तयार पारिएको एक रिपोर्ट।
सिद्धकुमाक गाउँपालिका 1 ज्यामिरेका कमला बुढाथोकी मुलाको बिउ उत्पादन गर्नुहुन्छ। विगतमा गहुँ खेती गर्दै आएकोमा उत्पादन र आम्दानी धेरै हुन थालेपछि उहाँले 5 रोपनी खेतमा मुलाको बिउ खेती गरिरहनु भएको छ।
मैले गर्न लागेको सर 6 वर्ष भइसक्यो। 3 रोपनीमा मुला रोपेको थिएँ मैले, 3 कुइन्टल बुनाएँ मैले, 3 कुइन्टल भए हुन्। अनि अहिले सालमा कस्ता हुन्, यो साल त मेरो धेरै छ, लगभग 5 रोपनी नाग्न खोज्ला मैले आफ्नो वर्कआउट गरेर। अल्सा होइजाला लगभग 4.25 नत्र 5 कुइन्टल त होला होला, 1 लाख जति होला आम्दानी भन्ने आशले आएछु। धेरै छ सर मेरो खर्च घरमा धेरै छ, छोराछोरी पढाउनु छ सर मेरो त धेरै छ।
बाँसकाडाका अमृता बुढाथोकीले विगत 5 वर्ष यता गहुँ रोप्ने खेतमा मुलाको बिउ खेती गर्दै आउनु भएको छ। मुलाको बिउ बिक्री गरेरै एक सिजनमा 25,000 आम्दानी हुने गरेको छ। मुलाको बिउको खेती गर्दा जसले बिउ दिन्छ उसैले उत्पादित बिउ खरिद गरेर लैजाने भएकाले बजारीकरणमा समस्या नभएको उहाँको भनाइ छ।
पहिला गहुँ लाउँथ्यौँ, अहिले मुला लाउँछौँ। मुलामा फाइदा भयो, गहुँमा घाटा भयो। 25,000 जतिको मुलाको बिउ बिक्री गर्छौँ। बिक्री गर्ने उहीँबाट आउँछ अनि हिती खरिद जहिले बिउ दियो उसैले लिने, यहीँ लिन आउँछ। बिक्री गर्ने समस्या छैन, यहीँ लिन आउँछ।
बरला, भट्टाचौर, ढोरचौर, मुखला, रागेचौर, भोटेचौर, लाम्ती, दारिमजुला, लुहाम, बाँसकाडा, काब्रा लगायतका स्थानमा मुलाको बिउ खेती गरिन्छ।
जिल्लाभर करिब 330 रोपनी क्षेत्रफलमा मुलाको बिउ खेती गरिएकोमा वर्षेनी 190 क्विन्टल बिउ जिल्ला बाहिर निर्यात हुन्छ। सिद्धकुमा गाउँपालिका जिल्लामै धेरै मुलाको बिउ खेती हुने पालिकामा पर्छ। सिद्धकुमा गाउँपालिकाका कृषि विकास शाखा प्रमुख सुरज पौडेल।
यो हाम्रो जुन क्षेत्र छ यहाँ चाहिँ मुलाको बिउ उत्पादनको चाहिँ एकदम सम्भावना बढिरहेको छ। अब यसको लागि चाहिँ गाउँपालिकाले चाहिँ अनुदानमा चाहिँ यसको चाहिँ ब्रिडर सिडहरू चाहिँ उपलब्ध गराएर त्यसबाट चाहिँ अझ उन्नत जातका चाहिँ मुलाको बिउहरू चाहिँ उत्पादन गर्नलाई चाहिँ किसानहरूलाई चाहिँ प्रोत्साहन गर्ने चाहिँ कार्यक्रमहरू चाहिँ राख्नेछ। र अर्को भनेको यस मुलाको बिउ उत्पादन गर्नलाई चाहिँ आवश्यक सिप अभिवृद्धि गर्नको लागि चाहिँ तालिमहरू चाहिँ सञ्चालन गर्ने चाहिँ हामीले चाहिँ योजना राखेका छौँ। अहिलेको कार्यक्रममा चाहिँ अब यो मुलाको बिउ प्रोत्साहन भनेर चाहिँ कार्यक्रम रहेको छैन र आगामी कार्यक्रममा चाहिँ यसलाई पनि समेट्ने चाहिँ कृषि शाखाले त्यसो योजना बनाएको छ।
गहुँ रोप्ने कार्तिक मङ्सिरको समयमा मुला रोपिन्छ भने वैशाख जेठतिर उत्पादित गेडा भित्र्याइन्छ। बिउसँगै सलादको रूपमा तरकारी र अचार बनाएर खान मिल्ने भएकाले मुलाको माग समेत जिल्लामा बढ्दै गएको छ।
व्यक्तिगत घटना घटेको 35 दिनभित्र ओडाहरूबाट व्यक्तिगत घटना दर्ता गरौं।
विकास निर्माण कार्यक्रममा सहभागी जुटाउँ।
कृषिको व्यवसायीकरण गरौं। खाद्य सम्प्रभुत र आत्मनिर्भर गाउँपालिका निर्माणमा सहभागी बनौं।
पालिकालाई बुझाउनु पर्ने घर, जग्गा, मालपोत दस्तुर, व्यावसायिक कर आदि समयमा नै बुझाउँ।
आफ्नो घर आँगनबाट उत्पादन फोहोरलाई व्यवस्थित गरौं। इजाजत लिएर मात्र व्यापार व्यवसाय गरौं र उपभोक्ता आचार संहिताको पालना गरौं।
सिद्धकुमाख गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय ढोरचोर सल्यानको सहकार्यमा रेडियो राप्ती एफएम सल्यानद्वारा जनहितका लागि जारी सन्देश। विश्रामपछि फेरि स्वागत छ। अहिले तपाईँ सिद्धकुमा गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको कार्यक्रम सिद्धकुमा गतिविधि सल्यानका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट सुन्दै आउनु भएको छ। सिद्धकुमा गाउँपालिकाले कृषि क्षेत्रको सुधारका लागि विभिन्न अभ्यासहरू गरिरहेको छ। गाउँसभाबाट नै बजेट योजना र नीति तय गरेर कार्यान्वयन गर्ने गरिएको छ। यसले किसानलाई कृषि कर्ममै लाग्न प्रेरणा दिएको छ भने आत्मनिर्भरको बाटोमा समेत अग्रसर बनाएको छ। सिद्धकुमा गाउँपालिकामा कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने योजना सञ्चालन गरिएका काम र अबको योजनाका बारेमा सिद्धकुमा गाउँपालिकाका कृषि विकास शाखा प्रमुख कृषि विकास अधिकृत सुरज पौडेलसँग कुराकानी गरेका छौँ। अब उहाँसँग गरिएको कुराकानी सुनौ।
यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सिद्धकुमा गाउँपालिकाको कृषि शाखाले, कृषि विकास शाखाले के कस्ता गतिविधिहरू अहिले सञ्चालन गरिराखेका छ?
यस सिद्धकुमा गाउँपालिकाको यस आर्थिक वर्ष 2081-82 मा चाहिँ वार्षिक स्वीकृत कार्यक्रमहरू चाहिँ कृषि शाखा अन्तर्गत दुई प्रकारका रहेका छन्। एकमा अनुदानमा आधारित बिउ बिजन र कृषि यान्त्रिकरण औजारहरू वितरण छ भने अर्को भनेको किसानको उत्पादनमा चाहिँ उत्पादन क्षमता बढाउनको लागि आवश्यक सिप अभिवृद्धि गर्नको लागि चाहिँ तालिमहरू पनि सञ्चालन गर्ने कार्यक्रमहरू चाहिँ रहेको छ र यिनै कार्यक्रमहरू चाहिँ अहिले सञ्चालन भइरहेका छन्।
जो चाहिँ आर्थिक वर्षको सुरुवातमा जुन तरिकाले कृषिसँग सम्बन्धित भएर योजनाहरू तय गरिएको थियो नि, त्यो योजनाहरू चाहिँ कति सम्पन्न भए त?
हजुर, अहिले अब हाम्रो वार्षिक क्यालेन्डर अनुरूप योजनाहरू भइरहेका छन्। अब पहिलो त्रैमासिक, दोस्रो त्रैमासिकका योजनाहरू सम्पन्न भइसकेका छन् र तेस्रो र चौथो त्रैमासिकका योजनाहरू चाहिँ हामी सञ्चालन गर्ने तर्खरमा छौँ। त्यो पनि हाम्रो कन्टिन्यू नै भइरहेको छ। त्यसको आवेदन सङ्कलनहरू भइसकेको छन् र ती प्रोसेसमै छन्। अब यही योजनाहरू चाहिँ एकदम चलिरहेको छन्।
यसमा अघि पनि जोड्नुभयो यहाँले जो अनुदानका कुरा र चाहिँ तालिमसँग रिलेटेड भएर पनि त्यो जो विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन् भनिरहँदाखेरि त्यसमा कृषकहरूको प्रत्यक्ष सहभागिताको कुरा चाहिँ कस्तो छ?
हजुर हजुर हजुर। हाम्रो उद्देश्य अब यस पालिकाको उद्देश्य, कृषि शाखाको उद्देश्य भनेकै यस सिद्धकुमा गाउँपालिकाले चाहिँ कृषि क्षेत्रमा चाहिँ अघि बढाउने हो।
एकदम राम्रो ठाउँ छ यो कृषिको लागि चाहिँ एकदम यसमा चाहिँ फलफुलदेखि लिएर खाद्यान्न बालीको पनि राम्रो सम्भावना भएको ठाउँ छ, बिउहरूको लागि पनि राम्रो सम्भावना भएको ठाउँ छ। त्यही भएर यहाँका किसानहरूलाई चाहिँ सकभर सबै कार्यक्रमहरूमा चाहिँ सहभागी गराउने चाहिँ हाम्रो उद्देश्य पनि रहेको छ। यसको लागि चाहिँ हामीले सबै वडामा चाहिँ प्रस्ताव आह्वानहरू गरिन्छ र त्यसपछि सबै वर्गका किसानहरू चाहिँ त्यस प्रस्तावहरू चाहिँ आह्वान गरेको प्रस्तावहरूमा चाहिँ उनीहरूले चाहिँ आवेदन दिएर चाहिँ सहभागी भइरहेका छन्। यसलाई चाहिँ खुला प्रतिस्पर्धा मात्र नभएर पनि व्यावसायिक गर्ने किसानहरूलाई चाहिँ अलिक प्राथमिकतामा राखेर सबै किसानहरूलाई चाहिँ समावेश गरिरहेको छौँ हामीले यी कार्यक्रमहरूमा।
कतिपय ठाउँमा कतिपय क्षेत्रमा यो कृषक समूह अथवा चाहिँ कृषि सहकारी मात्रै प्राथमिकतामा पर्छ, भुइँ किसानहरू चाहिँ यसमा समावेश हुन्नन्, अनुदान जस्ता कार्यक्रमहरूमा चाहिँ सहभागी हुन्नन् भन्ने खालको पनि गुनासो सुनिन्छ। सिद्धकुमारमा पनि त्यस्तो छ र?
त्यो एकदमै गलत हो, किनभने हामीले भर्खरै सम्पन्न गरेको कार्यक्रम 50% अनुदानमा च्याउ खेती र तालिम थियो। हामीले तालिममा सबै वडाका किसानहरूलाई चाहिँ समावेश गरेका थियौँ र त्यहाँ व्यावसायिक किसानहरूलाई मात्रै हामीले प्राथमिकतामा राखेनौँ, जसले चाहिँ आफ्नो परिवारलाई खुवाउनको लागि मात्रै पनि 2-3 पोका च्याउ माग गर्नुभएको थियो, उनीहरूलाई पनि हामीले सबै च्याउ चाहिँ 50% अनुदानमै वितरण गऱ्यौँ र साथसाथै व्यावसायिक कृषि गर्नेलाई पनि प्रोत्साहन स्वरूप हामीले समूहहरूलाई पनि 150, 200, 250 प्याकेटसम्म पनि हामीले अनुदानमा चाहिँ उपलब्ध गरायो र अहिले पनि उहाँहरूको चाहिँ उत्पादन चाहिँ राम्रो भएको चाहिँ जानकारी आइरहेको छ।
यो सँगै यहाँहरूले संरचनाको विकासको कुरा जस्तो अघि भन्नुभयो, यो बिउ अनुदानको कुरा, तालिमको कुरा त छँदैछ कृषि शाखाले गर्ने।
हजुर
यो सँगै चाहिँ कतिपय क्षेत्रहरूमा अझै पनि सिँचाइ नपुगेको छ, सिँचाइ कुलोको समस्या भएकोवालाहरू होइन, अनि बिउको कुरा, त्यसपछि विषादीहरूको त्यो विभिन्न समस्याहरू छ नि त, रोग किराहरूको आक्रमण गरिरहन्छ, त्यस्तोहरूलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ त?
हजुर हजुर हजुर। अब सिँचाइको कुरा भनेको कृषिमा अब सिँचाइ एकदमै नभई नहुने कुरा पनि हो। सिँचाइ भएन भने हामीले कृषिको उत्पादकता बढाउन हामीले एकदमै कठिनाइ हुन्छ। मेन समस्या भनेको यस क्षेत्रमा चाहिँ सिँचाइकै रहेको छ र आगामी वर्षको बजेटमा पनि सिँचाइसँग सम्बन्धित पनि केही कार्यक्रमहरू चाहिँ राख्ने योजना बनाइएको छ। अनि अर्को कुरा भनेको सिँचाइ नभएको ठाउँमा पनि के कस्ता कृषि गतिविधिहरू गर्न सकिन्छ त्यो पनि अब को कार्यक्रममा चाहिँ योजना तर्जुमा गर्ने चाहिँ उद्देश्य राखिएको छ।
यो सँगै गाउँपालिकाको माथिल्लो भेग भनौँ न, 4 नम्बर, 5 नम्बर होइन, 1 नम्बर, 2 नम्बर, 3 नम्बरको पनि माथिल्लो भेगहरू जहाँ चाहिँ पानीका प्रशस्त मुहानहरू छैन, सिँचाइ छैन, त्यो हुँदाखेरि चाहिँ वर्षमा चाहिँ बर्खिया बाली बाहेक चाहिँ हिउँदे बाली समेत चाहिँ फलाउन समस्या भएको हो।
हजुर हजुर।
त्यही कारणले चाहिँ कृषकहरू त्यहाँबाट चाहिँ त्यो थाकथलो छोडेरै निस्किनु पर्ने सम्मको परिस्थिति सिर्जना छ नि त। यस्तो अवस्थामा त्यहाँको कृषकहरूलाई टिमुर खेती होला, सुन्तला खेती होला, अलैँची खेती होला, यो नगदे बालीतर्फ चाहिँ यहाँहरूले प्रोत्साहन चाहिँ कसरी गरिराख्नु भएको छ? त्यसलाई यहाँहरूले प्राथमिकता राख्नु भएको छ कि छैन?
राखेको छ, एकदम राखेको छ। यो माथिल्लो भेगको लागि चाहिँ हामीले चाहिँ पकेटको कार्यक्रम रहेको छ, जुन सङ्घीय बजेट अन्तर्गतको पकेटको कार्यक्रम रहेको छ। त्यसको हामीले एक महिने आवेदन प्रस्ताव माग गरिरहेको छ र आवेदनहरू चाहिँ आइरहेको छ। यो पकेटको कार्यक्रम सुचारू हुने बित्तिकै यसले चाहिँ माथिल्लो भेगको 140 रोपनी जग्गालाई चाहिँ समेट्छ। अनि त्यस पछाडि अर्को भनेको कृषिकै हाम्रो पालिकाकै बजेटको चाहिँ हिउँदे फलफुल प्रोत्साहन भनेर चाहिँ बजेट रहेको छ। त्यो 50% अनुदानमा चाहिँ हामीले त्यसको बेर्नाहरू वितरण गर्नेछौँ। यसले पनि माथिल्लो भेगको जहाँ चाहिँ अलिक सिँचाइको कम छ त्यहाँ चाहिँ फलफुलको बगैँचा चाहिँ विस्तार गर्न चाहिँ सकिने सम्भावना रहेको हामीले पाएका छौँ।
अन्तिममा सिद्धकुमार गाउँपालिकामा उत्पादन हुने जस्तो चाहिँ खाद्यान्न होस् अथवा फलफुल होस् अथवा तरकारीजन्य होस्, जुनसुकै कृषिजन्य उपज भए पनि त्यसको बजारीकरणका निम्ति गाउँपालिकाले ठोस योजना बनाएको अथवा चाहिँ कार्यान्वयन गरिराखेको अथवा चाहिँ बनाउने सोच बनाएको के छ?
हजुर, म आएदेखि चाहिँ अब यस शाखामा कार्यरत रहेदेखि प्रत्येक पालिकामा एउटा सङ्कलन केन्द्र चाहिँ हुनुपर्ने हो। अब यस पालिकामा चाहिँ अहिलेसम्म सङ्कलन केन्द्रको चाहिँ केही देखिएको छैन, तर अबको वर्षमा चाहिँ यो सङ्कलन केन्द्रको पनि कार्यक्रम राख्ने चाहिँ मैले सोच बनाएको छु। यो जसले गर्दा किसानलाई चाहिँ बजारीकरणमा चाहिँ समस्या नहोस् भन्ने चाहिँ उद्देश्यले एउटा सङ्कलन केन्द्र चाहिँ पालिका अन्तर्गतको एउटा सङ्कलन केन्द्र चाहिँ राखेर त्यसले चाहिँ किसानहरूलाई चाहिँ सहज रूपमा चाहिँ आफ्नो उपज चाहिँ बजारीकरणमा चाहिँ सहज होस् भन्नेका हेतुले चाहिँ एउटा सङ्कलन केन्द्रको चाहिँ योजना बनाइएको छ।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हवस् त, आजलाई कार्यक्रम सिद्धकुमा गतिविधि यति नै। सिद्धकुमा गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको यो कार्यक्रम सल्यानका विभिन्न सामुदायिक रेडियोबाट सुन्दै आउनु भएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। आजलाई भने कार्यक्रम प्रस्तोता अमृत बाबु बुढाथोकी पनि बिदा हुन्छु। नमस्कार।